धरानी जनतालाई तपाईँले विश्वास दिलाउनु भएको छ। धरानमा मात्र होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँको प्रभाव छ। जसले जेसुकै गरोस् न, नराम्रो गर्नेले गर्दै गरोस् न, तपाईँ चाहिँ राम्रो गर्नुहोस् न,
होइन होइन होइन, त्यसो भन्नु हुँदैन नि। नराम्रो गर्नेले जेसुकै गर्यो भने भोलि मैले भ्रष्टाचारीलाई कारवाही नगर्नु?
गर्नु।
हामीले पानी दिएको त अरू के चाहियो भने अब राजनीति गर्नेले चाहिँ राजनीति गर्छ होला होइन, एउटा बोल्ने चाहियो नि त। त्यहाँ गएर थपडी बजाउनु मात्रै जान्छ धेरै जस्तो। हामी अब हाम्रै साथीभाइहरू थपडी बजाएर आए, सलो सलो मलो पहिला एउटै गीत मात्रै बज्थ्यो भने अब हाम्रो राष्ट्रिय गीत मिलाएर बिराएर बजाइदिनुपर्छ।
दर्शक महानुभावहरू, अहिले यो धरानको कैलाश पथ हो, यो माछाभौडीदेखि मासतिरको यो। र यहाँ चाहिँ हर्क साम्पाङ भोट माग्दै हिँडिराख्नु भएको छ सङ्घ संस्कृति पार्टीको।
फेरि दिन्छु म त, कस्तो खालको छु भने बजाएको मात्रै, बजाएको मात्रै, भोट त त्यहाँ हुँदैन। धन्यवाद। यो यो पनि दिएँ हजुरलाई, यहाँ मेरो नमस्ते गरेको फोटो पनि छ ल सरलाई पनि है।
हजुरहरूको घर दैलो कार्यक्रममा यहाँहरूलाई जानकारी गराउँदै यसपालिको भदौ 21 गते, भदौ अरे फागुन 21 गते हुने चुनाव माटो चिन्ह रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सानो होइन, तपाईँ ठुलो मान्छे, म सानो मान्छे।
यता आउनु न, यता।
माग्ने ठुलो कि दिने ठुलो भन्नु त म माग्दैछु, तपाईँ दिँदै हुनुहुन्छ।
म पार्टीमा लागेर गुवा भएको मान्छे, हारेको मान्छे हो कि, जसलाई विश्वास गरे उसैले धोका दियो हो कि। त्यसकारण तपाईँमाथि मेरो विश्वास छ है। धरानी जनतालाई तपाईँले विश्वास दिलाउनु भएको छ। धरानमा मात्र होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँको प्रभाव छ हगि। म तपाईँको सत्कार गर्छु, आदर गर्छु, सम्मान गर्छु। एउटा कुरा मेरो तपाईँलाई बिन्ती के छ भने तपाईँ आफूलाई आफू राम्रो गर्नुहोस्, अरूलाई गाली नगर्नुहोस्। अरूलाई है यति है, मैले
मैले तपाईँको सल्लाह सुने।
यो यसो गर्दाखेरि नि उहाँहरू सबैलाई थाहा छ, यसो गर्दाखेरि अलिकति मान्छेको मन चिडिन्छ।
हो,
मैले तपाईँको विरोधमा उहाँ ताप्लेजुङमा पनि सुनेँ, तेह्रथुममा पनि सुनेँ, माइकिङै गऱ्यो, मैले सुनेँ, मलाई एकदम नराम्रो लाग्यो क्या, एकदम नराम्रो लाग्यो।
उनीहरूले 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 यस्तो हुन्छ कि यो चाहिँ के छ भने मैले गाली गरे होइन, साँचो कुरा भने हो होइन।
तर सुन्दैन नि त्यस्तो
साँचो कुरा त भन्नुपर्छ हौ सर।
भन्नुपर्छ।
किनभने नि यो देशलाई सत्यवादी देश बनाउने हो भने त अब जस्तै ऊ त्यहाँ जेसिसले बनाइदिएको हो नि त यो डबल्यू होइन, अनि जेसिसको नाम मैले हटाइदिँदा मिल्छ?
हो, यो चाहिँ म भन्नु सक्दिनँ, म राजनीतिक मान्छे होइन।
हो, त्यही हो क्या कुरा चाहिँ। यो जेसिसले बनाइदिएको भन्नु पऱ्यो नि त। मैले साँचो बोल्दा चाहिँ मान्छेलाई नमिठो लाग्दो रहेछ। म त साँचो बोलेर आएको मान्छे हो नि त, झुटो बोलेर त आएको होइन।
जसले जेसुकै गरोस् न, नराम्रो गर्नेले गर्दै गरोस् न, तपाईँ चाहिँ राम्रो गर्नुहोस् न,
होइन होइन होइन, त्यसो भन्नु हुँदैन नि। नराम्रो गर्नेले जेसुकै गर्यो भने भोलि मैले भ्रष्टाचारीलाई कारवाही नगर्नु?
गर्नु।
अनि त्यो नराम्रो गर्नेले गरिराखोस् न भन्न त मिलेन नि त मैले।
त्यही भएर त देश यो हालतमा पुगिरहेको छ। एउटा कुरा मेरो तपाईँलाई यो बिन्ती छ हगि, हर्कजी, म तपाईँको समर्थक हो।
त्यस्तो छ। ल केही छैन, मैले हजुरको सल्लाह मैले सुने त।
सुन, एउटा कुरा के भने त्यति चाहिँ गरिदिनुहोस् हगि, नबोलिदिनुहोस् त्यो चाहिँ। मैले तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पनि पठाएको थिएँ, तपाईँले फुत्त झिकेर फ्याँकिदिनु भयो।
होइन नि, त्यस्तो होइन नि।
कहाँ फाल्दा फालिदिन्छु
म त साथी त सुन्नु न,
ल एउटा छातीमा लगाउनु। फोटो खिच्देऊ यहाँ सुन न, ठिक तिम्रो कुरा तिम्रो मनमा लागेको कुरा निकै आनन्द भयो नि त होइन?
छातीमा लगाउनु खोइ, म छातीमा
फेरि पिर लाग्छ उहाँको त्यत्रो ठाउँ छ यहाँ,
भयो हो, त्यति तिम्रो चित्त बुझायो त अनि सकियो त। अब तपाईँ तिमीले यत्रो सुन,
उहाँको त्यत्रो छ योगदान छ धरानमा होइन। धरानमा प्रभावले गर्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उहाँको प्रभाव छ, छ कि छैन?
हो त्यो यस्तो छ, त्यसलाई मैले हजुर मैले सुने यहाँको सल्लाह,
छ
त्यति चाहिँ गरिदिनुहोस् कि
होइन।
सुने यहाँको सल्लाह सुने मैले सर।
अति राम्रो हुन्छ है।
ल चुनाव चिन्ह माटो।
हवस्, धन्यवाद। मैले फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ तपाईँलाई,
ल।
ल ल अब यहाँ सुन न, के छ भने तिमी यत्रो फेरि
झिकेर फ्याँकिदिनु भयो। हो।
यहाँ अहिले सल्लाह दिनु पनि जुन कस्तो लाग्यो तपाईँलाई?
हो तिम्रो कस्तो लाग्यो मेरो सल्लाह?
होइन, त्यहाँ उहाँले जुन सल्लाह दिनुभयो मेयर पूर्व मेयरज्यूलाई
भन न, म उत्तर दिन्छु।
कस्तो लाग्यो त्यो सल्लाह क्या?
होइन, अब यो हरेक किसिमको हरेक सल्लाह जसले दिनु पाउँछ, तर उसले आँट गरेर दियो, कुरा राम्रो लाग्यो कि भनेर एक त बोल्यो नि।
तपाईँहरूले त्यसो सल्लाह दिन सक्नुहुन्न
अब सल्लाह भनेर हामी दिन्छौँ त, तिमीलाई यहाँ राखेर हामी के के दिइरहेको हुन्छौँ त
हो?
होइन। तर एउटा कुरा मन
तपाईँ पनि खुसी हुनुभयो कि तपाईँले मैले भन्नुपर्ने कुरो उहाँले भन्यो भन्ने लाग्यो क्या तपाईँलाई?
होइन, त्यो होइन, आँट गरेर बोल्यो नि, यसरी बोल्नु पऱ्यो कि मान्छेहरू बोलिदिनु पऱ्यो नि त। ऊ पनि खुसी भयो, ऊ चाहिँ मनमा लागिरहेको उसले राख्नु पायो नि त होइन, उसलाई आनन्द भयो।
हजुर हजुर।
कस्तो लाग्यो होइन, उसको मनमा लागेर अड्किरहेको थियो, ढाँडो थियो, मैले भन्नु पाएँ भने खुसी भयो। उसलाई खुसी बनाउनु एउटा, उसलाई खुसी बनाउनु नि 8-10 जना धेरै मलाई खुसी बनाउनु हो नि त।
चिन्नुहुन्छ नि उहाँ तपाईँलाई?
ए तेरो अब यहाँ आफ्नो ठाउँ आफ्नो साथीभाइ नचिन्ने भए म कसो भन्थ्यो त।
अहिले पालिका बजार धरान वार्ड नम्बर 3।
उँधो जाउँ यता जाउँ, जतै जाँदा पनि हुन्छ कि यो ठुलो न ठुलो छ त, विशाल त छ। है मलाई चिन्नुहुन्छ? लिएर आउनु पर्ला। हर्क
यहाँ छोड्नु भएको छ उहीँ कि साँच्चै
हर्क साम्पाङकै काम नलाग्ने मान्छे।
काम नलाग्ने, आफैले काम नलाग्ने मान्छे।
यति भने मैले के भन्नु अब अरू धेरै।
धेरै नभन्नु हुन्छ यहाँ त।
यहाँ ग्यास्ट्रिकको यहाँ त लाग्छ, यहाँ यहीँ छ लु।
त्यो चाहिँ गरौँ, भोट गरिहालौँ भाइ। 10वटा निस्कोस् है। म लागेँ।
छ राम्रो छ
यो बजार एरियाको अवस्था कस्तो रहेछ?
बजारको एरिया, जुन बाहिर हल्ला छ नि त्योभन्दा ठिक डबल राम्रो छ। पानीले चाहिँ सबैलाई उ लगाइदिएको रहेछ क्या, सबै पानी भन्छ।
अब हर्क साम्पाङको बारेमा व्यापारी क्षेत्र र बजार क्षेत्र चाहिँ पकड छैन अथवा उहाँहरूलाई साथ भोट दिँदैन भन्ने छ हौ।
त्यो चाहिँ हो ठिक कुरा, हल्ला चाहिँ हो, तर पानीले गर्दाखेरि सकियो।
पानी के भएर रहेछ यता?
पानी खानु पायो नि त, पानी नै रहेछ चिज चाहिँ क्या, पानीले ऋण लगाइदियो क्या जनतालाई।
के जनताले त्यसो भन्दैछन्?
त्यसो भन्दैछ पानी, हामीले पानी दिएको छ अरू के चाहियो भने। अब राजनीति गर्नेले चाहिँ राजनीति गर्छ होला होइन, अब साथीभाइ होला, तर जसले पानी जसले चाहिँ आत्मादेखि मान्छ नि, हामीले धरानमा के चाहियो त, हामीलाई पानी चाहियो। पहिला पानी नै खोज्ने हो, घरमा युज के हो भन्छ पानी, घर चल्यो केले चाहिँ पानीले चल्छ।
पहिले उहाँ मेयरमा उठ्दाखेरि पनि बजार क्षेत्रमा उहाँको मत थोरै थोरै मात्रै आएको होइन।
तर पनि नसोचेको म त आएको नि त्यतिखेर
यसपालि चाहिँ मेयरमा हुँदाखेरि यो व्यापार व्यवसायीहरूलाई बजार क्षेत्रमा उहाँले ध्यान दिनु भएन, बजारहरू व्यापारहरूलाई उकास्नको लागि आर्थिक गतिविधि बढाउन ध्यान दिनु भएन भन्ने छ क्या यहाँ।
होइन। त्यो चाहिँ अब सबैलाई लागेको कुरा हो, तर अब ध्यान दिनु पनि कति त्यो 2-3 महिनामा 2-3 वर्षमा के चाहिँ ध्यान दिनु र होइन।
कहिले पनि उद्योगिक व्यवसायीहरूलाई छलफलमा बोलाउनु भएन, तपाईँहरूको व्यापार किन घट्यो भनेर भन्नु भएन भन्ने छ गुनासो।
तर होइन, फेरि त्यो व्यापारीतिर गएको भए उता अर्कोतिर काम बन्दैन थियो नि त। जुन तल स्तरबाट उठाउनु पर्ने जनसार के भन्छ त्यो बनाउनु पर्ने उठाउनु त्यतातिर लाग्यो, जिम्मेवारी थियो होइन, व्यापारमा जिम्मेवारी थियो।
तर जिम्मेवारी त थियो उहाँको अभिभावक।
तर उहाँ बस्नुभयो, अरू बस्नुभएको चाहिँ उहाँले सोच्नुभएको त भ्याउनु भएन क्या। अब आफ्नो काममा लाग्नु जुन उहाँले सोच्नु भएको थियो नि पानी, पानीमा त्यो त अब कोका अब 48 कति दिनमा
98।
98 दिनमा त्यो त्यहीँ लाग्यो। अब हामी नै होइन कुदे कुदे सुन्ने त, हामी नै अब हामी जस्तो मान्छे केही नलाग्ने मान्छे त हामी कुदे कुदे भएन। उहाँ त अब के अरे पानीको पनि ध्यान दिनु पऱ्यो, जनताको पनि ध्यान दिनु पऱ्यो, त्यो फेरि गाली पनि ध्यान दिनु पऱ्यो क्या।
बजार क्षेत्रकोले किन भोट दिने त उहाँलाई?
होइन यस्तो हो, बजार क्षेत्रको यस्तो हुन्छ नि, बजार व्यापारीहरूले अनेक धेरै कुरा सोचिरहेको हुन्छ, तर होइन हामी जुन सोच्छौँ नि, मैले जुन म हिजो पनि त्यहाँ हिँडेँ अगाडि, अहिले जहाँ जुन छ नि त्यो बजारको हावा र यो व्यक्ति जस्तो उहाँसँग सोधौँ न, उहाँले के भन्नुहुन्छ? उहाँले त अहिले अब
होइन, तपाईँहरूसँग हिँड्दा त फेरि माटो नै भन्छन् भन्न त।
होइन माटो भन्ने कुरो होइन, उसले आत्मादेखि बोलेको हो नि त। हामीले पानी खानु, हामी अरू केही जन पानी खानु पायौँ हाम्रो चिज
अहिले मतदाताहरू त सबैलाई हुन्छ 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 भन्नुहुन्छ जो आए पनि, तर फेरि अफ the रेकर्डको रूपमा कुरा गर्दाखेरि त्यस्तो कुराहरू पनि हुन्छ क्या, रियल कुरा चाहिँ।
होइन। उहाँले त्यो कुरा ठिक हो भन्दाखेरि हो त यस्तो हुन्छ, त्यो खालखालको मान्छेहरू हुन्छ क्या, जनताहरू खालखालकै तरिका भन्दा नरिसाउनु उहाँहरू। तर जो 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 आत्मादेखि बोल्छ नि, हामीलाई त मेन त चाहिएको थियो पहिला पानी हो नि त। घरमा के चल्छ होइन, युज केमा हुन्छ? पानीले हो। मैले अलि धेरै मैले लेख्नु नजाने जाने पानी पायौँ हामी खुसी छौँ भन्ने छ क्या, किनभने अहिले पानी छैन नि त, केले गर्दा? तर त्यो हामी यहाँ गर्दा त होइन त, अब अलिक सिस्टम नमिलेको, पानी त खुवाउँछ, खुवाउनै पर्छ, उहाँले पनि खुवाउँछ खुवाउँछ।
के लाग्छ दाइ तपाईँलाई, हर्क साम्पाङको जित कतिको सुनिश्चित छ?
म अरूतिर चाहिँ म जान्दिनँ होइन, अब धेरै ठुलो कुरा बोल्नुहुन्न। आफू हिँडेको ठाउँमा आफ्नो भएको ठाउँमा मैले सिधा कुरा बोल्ने हो। धरानमा सुनिश्चित छ,
त्यसको आधार चाहिँ के के देख्नु भएको छ तपाईँले?
आधार त त्यही हो नि। अब तल्लो स्तरको जनताहरू पहिला जस्तो छैन, भोगी छैन होइन, उहाँले माने एकदमै सिरियसली छ। अब 17, 20 भनौँ न होइन। अब अरू अरू कुरोहरू यो आत्मादेखि लागेको छ क्या। अब जसले मन पराउँछ नि यसरी कुद्छ नि, कुदिरहेको छ नि। अब यो धेरै दोहोरो हुन्छ क्या। अब जस्तो मै उहाँको काम देखेर म लागेको होइन, उहाँको
यसरी कुद्ने त मतदाताको सङ्ख्याको हिसाबले त थोरै हो नि, 1,50,000सम्म मतदाता।
होइन।
तपाईँहरू हिँड्दाखेरि 100-200 हिँड्नु होला
तपाईँले के भन्नुहुन्छ? हामीले त यहाँ कति हजार त हामीले मतदाता त्यो गरेको छौँ नि त। हामीले जुन बेला त्यो अस्ति दर्ता गरेनौँ, त्यो दर्ता गऱ्यौँ नि हामीले, त्यो खोला, तर त हामीले दर्ता गऱ्यौँ नि त।
खोल्दाखेरि मतदाता। ल तपाईँले दर्ता गर्दा कति 10,000 गर्नुभयो होला?
अनि के छ, 10,000
मतदाता सङ्ख्या त तपाईँको त 1,50,000 हो।
कति हो? अनि 10,000 गऱ्यौँ भने यो त सोचे नसोचेको 10,000 हो नि त, नसोचेको चिज हो नि त यो 10,000 भनेको।
होइन, त्यो त मैले रेन्डमली भने हो, दसैँ त होइन होला होइन।
10,000भन्दा बढी नै भएको गरेको छ। यहाँ मात्रै गरेन त हामीले, पहाड सबै गाउँ सबै यहाँदेखि त धनकुटासम्म पुऱ्यायौँ, भोजपुरसम्म पुऱ्यायौँ, इनौरा गयौँ, धेरै छ कि। तर तपाईँले सोच्नु भएको हो, तर होइन यो के अहिले म बजारै भनौँ न, हामी सबैजना भोट नआउने त्यसो भन्नु नमिल्ने अगाडि हो।
अहिले
तर अगाडिको मान्छे सबै अननोन मान्छेहरू खुसी साथ हामीले नमस्ते, हामीले पानी खाना खाएको पुग्छौँ, अरू के कुरा गर्ने हो, अरू राजनीतिक कुरा हो, अरू कुरा हो, हामीले मेन कुरा हामीले पानी खानु पायौँ, त्यही भएर ठुलो कुरा भन्नुहुन्छ है।
काङ्ग्रेस, एमाले र नेकपा मिलेर चाहिँ सूर्यबहादुर भट्टराई मनोजलाई भोट दिएर हर्क साम्पांगलाई हराउने यो छ कुरा त।
हो त्यो हामी त्यो चाहिँ त्यतातिर नजाउँ, सबै हाम्रो मेरै साथीभाइहरू, अब के गर्नु कसो गर्नु म जान्दिनँ, त्यो चाहिँ बेग्लै कुरा हो। तर धरानको एउटै मात्रै व्यक्ति हो उहाँ, धरानको एउटा व्यक्ति हो होइन, एउटा धरानलाई अहिले मैले भन्दा चाहिँ म एउटा एक्लो भन्छु, तर संसारभरि चिनाउने धरान चिनाउने त उहीँ हो नि त, होइन र?
उहाँलाई किन जिताउन आवश्यक देख्नुहुन्छ तपाईँ?
कति धेरै कुरा छन् आवश्यकता, धेरै कुरा छ, हामीले गर्नुपर्ने धेरै कुरा छ, जिताउनु आवश्यक त होइन। अब त उहाँ त संसदमा गएर एक्लै मान्छे पनि लड्छ क्या, ऊ त्यस्तो व्यक्ति हो, एक्लै भए पनि बोल्छ उहाँ, त्यस्तो व्यक्ति हो, निडर के भन्छ त्यो, अब सबै कुरा मिलाउने, निडर, खरो बोल्ने, भएको कुरा बोल्ने, के अरू यताउता नसोच्ने, मेरो दाजु मेरो साथीभाइ नसोच्ने।
निर्भीक, निडर, खरो रूपमा।
हामीले त सोच्नुहुन्न, तपाईँको आफ्नो के छ तपाईँ सच्याउनु चाहिँ, मेरो पछि हिँड्नुहुन्छ नि तपाईँ सच्याएर आउनु भन्नुहुन्छ भनेपछि उहाँ निडर क्लिन मान्छे हो। त्यसले गर्दा उहाँ केही जानुहुन्छ, उहाँ अरू नगए एक्लै गएर पनि उहाँले थर्काउनुहुन्छ क्या, त्यो चाहिँ हामीलाई कन्फर्म छ।
तपाईँहरूलाई उहाँ मात्रै जित्छ भन्ने छ कि क्या हो?
किन त्यसो छ? त्यो त उत्तर दिएको नि भाइलाई, किन उहाँ मात्रै जित्छ? 109वटा सिट दिएको छ, 110वटा सिट दिएको छ, त्यो त्यसले दिएन होला नि त। त्यो लाटा मान्छे 110 सिटमा त सबै सोझै सोझो छैन होला नि त, होइन र? मलाई त्यस्तो लाग्छ होइन। अब के
कति सिट पुग्ला दाइ संसदमा तपाईँको अनुमान?
मलाई चाहिँ जित लाग्छ, मलाई चाहिँ अब यो कि सानो पार्टी दुईवटा जुत्ता गरेर 50-60 सिट चाहिँ आउँछ कि भन्ने हो।
50-60। त्यति भयो भने सरकार गठन गर्नको लागि बार्गेनिङ एउटा चाहिँ सिट हो यो,
बार्गेनिङ त के के नभन्नु, मैले चाहिँ त्यो अब यो डिल गर्ने,
डिल गर्ने, मलाई प्रधानमन्त्री देऊ मेरो यति सिट छ भन्न सक्ने अवस्था हो त्यो भनेको।
म त्यो पनि प्रधानमन्त्री त्यो पनि म भन्दिनँ, त्यो त नजाए।
32 सिटको त 32 सिटको त प्रधानमन्त्री भयो।
तर धरानबाट चाहिँ पूर्वाञ्चल धरानबाट चाहिँ एउटा एक्लो एउटा के भन्छ गर्नु सक्ने मान्छे, नेपालमै एउटा बोल्नु सक्ने मान्छे जान्छ। हामीलाई एउटा बोल्ने चाहियो नि त, त्यहाँ गएर थपडी बजाउनु मात्रै जान्छ धेरै जस्तो। हामी अब हाम्रै साथीभाइहरू थपडी बजाएर आएन केही होइन, तर उहाँले चाहिँ केही न केही त गर्नुहुन्छ, त्यति आश छ। अब अहिले भन्नु,
दाइ अब अहिले एउटा प्रसङ्ग चलिरहेको छ नि धरानमा, यो हर्क साम्पांगको गानाहरू बन्द गर्ने भनेर माथि, यो प्रसङ्गमा तपाईँलाई यो सुन्दा मात्रै कस्तो लाग्यो क्या?
अब यस्तो कुरा त्यो अब होइन यो सुन्दा यस्तो हो।
यो कसैलाई दोषारोपण नगरौँ, सुन्दा चाहिँ कस्तो लाग्यो यो कुरा?
अब हाम्रो उपमेयर पनि ए मेयर अहिले हो के भन्छ त्यसलाई, कार्यवाहक मेयर पनि नराम्रो राम्रै मान्छे हो, तर कुनै पनि ठाउँमा जाँदा नयाँ चिज गर्नुपर्छ भन्ने कुरा हुन्छ, नभए उहाँलाई अफगाल आउँछ नि त होइन, नभए त उहाँलाई अफगाल आउँछ, के गरेर चेन्ज गरिस् त भन्नु पऱ्यो।
कार्यवाहक मेयर।
अब त्यो गीतमा सबै गीत चाहिँ राख्नुपर्छ भने दुई चारवटा गीत बजाएर त्यसमा मिल्ने गीत होइन, अरू राष्ट्रिय गीतहरू पनि त्यसमा मिसाएर, त्यहाँ पनि राष्ट्रिय गीत छ, कसै कसैलाई मन नपर्ला त्यो बेग्लै कुरा हो, तर त्यहाँ दुई चारवटा गीत मिसाएर बजाउँदाखेरि नराम्रो छैन।
भन्नाले तपाईँको भनाइ चाहिँ जस्तो हर्क साम्पाङको जय जय हर्क साम्पाङ भनेकाहरू नबजाउनु।
होइन, त्यो चाहिँ म जान्दिनँ, त्यो राष्ट्रिय गीत मिल्ने त्यो चाहिँ नभन न।
त्यो चाहिँ राष्ट्रिय गीत भएन, हर्क साम्पाङको जय जयकारको गीत भयो त्यो।
अब होइन, अब कोहीले के हेर्छ कोहीले के हेर्छ, अब हर्क साम्पाङ भन्ने त होइन होइन, मलाई के मनपर्छ भनेको छैन, होइन मैले मनपर्छ भनेको छैन।
जस्तो तपाईँहरूलाई त्यही मन पर्ला होइन? अब त्यहाँ त अरू पार्टीको पनि जाला, स्वतन्त्र मान्छेहरू जाला।
हर्क साम्पाङ भन्ने त व्यक्ति भएन नि अहिले त, मैले भन्दा है व्यक्ति भएन क्या उहाँ, अहिले व्यक्ति भन्दैन कसैले पनि।
पार्टीको अध्यक्ष हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ।
अनि त्यो होइन, मैले गीतको लागि चाहिँ भनेको क्या, हर्क साम्पाङ भन्ने एउटा ऊ के भन्छ यसलाई, यस्तो एउटा भन्ने आएन ल, ठिक छ, त्यो त्यस्तो चिज भइसकेको मान्छेलाई अब कसले के कसले के भन्ने हुन्छ।
खैर।
अब यत्रो हामीले संस्था त्यति ठुलो पावर राखिसकेपछि त्यहाँ एउटा गीत नबज्दा त त्यहाँ आउने मान्छेले के भन्छ, इतिहासले त राम्रो भन्दैन नि त, होइन र? इतिहास हो नि त्यो त। अब भोलि त्यो ऊ भत्काइदिएर भन्ला, त्यहाँ एउटा सिस राखेको मूर्ति राख भन्ला, त्यो भएन नि त। यो त्यहाँ त त्यो सबैले मनपर्छ जनताले।
तपाईँहरू चाहिँ जय जय हर्क साम्पाङ भनेकै गीत पनि बज्नुपर्छ भन्ने हो।
होइन होइन होइन, त्यो के छ कसो मलाई थाहा छैन, त्यो गीतको लय मिलाएर त्यो गीत चाहिँ एक दुईवटा गीत चाहिँ बज्नुपर्छ भन्ने मेरो, किनभने त्यही
एक दुईवटा जस्तो हर्क साम्पाङले नै रचना गरेको गीतहरू बजे पनि भयो।
होइन। अब त्यो कुरा गइदिएर नलैजाउँ, तर त्यो जब गीत चाहिँ सबै समेट्ने गीतहरू छ धेरै कुरा, व्यक्ति विशेष त मलाई थाहा छैन के के छ होइन।
श्रम गरौँ नेपाली हो।
अब म पनि गइदिएर, तर म पनि त्यो गीत सुन्दाखेरि मलाई पनि मुटुमै छोएर आउँछ होइन, तब व्यक्तिलाई त होइन, म पनि एउटा साधारण मान्छे हो। त्यस्तो गीत बज्दा नबज्दाखेरि चाहिँ आउने मान्छेहरू हुन्छ नि, हाम्रो त्यहाँ आउने घुम्न आउने मान्छेलाई चित्त दुख्छ क्या। अहिले म हेर्छु बाहिरको मान्छेले गाली गरिरहेछ, त्यो त हर्क
तर त्यहाँ घुम्न आउने चाहिँ जस्तो भनौँ न, जय जय हर्क साम्पाङ भनेका गीतहरू चाहिँ हर्क साम्पाङको समर्थकहरूलाई मन पर्ला, तर त्यहाँ त हर्क साम्पाङको पार्टीको समर्थन नगर्ने अरू फाल्टो मान्छेहरू पनि आइराखेको हुन्छ।
मैले भन्ने भए त हर्क साम्पाङ व्यक्ति होइन क्या। त्यसले गर्दाखेरि अब त्यहाँ गीत के छ, कतिवटा गीत छ, तर हर्क साम्पाङै भन्ने गीत त छैन नि त्यहाँ, अरूलाई गाएको पनि छ नि त।
छ, त्यही त।
हो, त्यो गीत चाहिँ राख्नु पऱ्यो। अब कसैलाई यो कुरामा जति कुरा राख्यो उति नै त्यो कुरा निक्लिन्छ कि कुरो कुरो पुग्दैन।
चोरको कुरो टुङ्गोमा पुग्दैन।
त्यसले गर्दाखेरि एउटा दुईवटा गीत सबैको मन राख्नुपर्छ। अब हाम्रो उप मेयर पनि टाढा, मेयर पनि सरी भन्ने कार्यवाहक मेयर पनि राम्रो, उहाँ राम्रै मान्छे हुनुहुन्छ, उहाँलाई अब अफगाल आउने बेलो मात्रै हो, उहाँले पनि राम्रै कुरा गर्नुपर्छ।
कार्यवाहक।
उहाँले चाहिँ मिलाएर सलो मलो पहिला एउटा गीत मात्रै बज्थ्यो भने अब हाम्रो राष्ट्रिय गीत मिलाएर बिराएर बजाइदिनुपर्छ। नबजाउनु भन्ने चाहिँ होइन, बजाउनु चाहिँ पर्छ, किनभने त्यो गीत काट्दाखेरि चाहिँ त्यो राम्रो हुँदैन। किनभने त्यो त हामीले होइन
भन्नाले कस्तो गीत चाहिँ बजाउनु पर्छ भन्नु खोज्नु भएको छ तपाईँले?
राष्ट्रिय गीतहरू, राष्ट्रिय त्यो
राष्ट्रिय गीतहरू। ओके, हो। कुरो त फेरि कार्यवाहक मेरो तपाईँको ठ्याक्कै मिल्यो त। उहाँले पनि त्यही राष्ट्रिय गीतहरू, राष्ट्रगानहरू चाहिँ राष्ट्रिय देशभक्तिपूर्ण गीतहरू चाहिँ बजाउने भनेको छ।
होइन। अब अनि कुरा नमिल्नुपर्छ भन्ने के छ त नि, उहाँ पनि होइन, त्यो चाहिँ म
त्यही त ठ्याक्कै मिल्यो क्या। तर फेरि तपाईँहरूकै पार्टीको मान्छेहरू चाहिँ उहाँलाई गाली गरे गरेछन्।
होइन, हाम्रो पार्टीको यस्तो हुन्छ नि त, अब सबै किसिमको मान्छे त हुँदैन नि त, कोही के मन पराउने, कोही मन पराउने, कोही यस्तो भित्रदेखि लाग्ने हुन्छ, कोही के लाग्ने हुन्छ, सबै मिलाएर बजाउनुपर्छ, सबैको मन त राख्नुपर्छ नि त होइन।
हजुर। ओहो।
मेरो भनाइ चाहिँ त्यो है। अब कसले के भन्ने, म आफू मात्रै जान्छु, म आफ्नो कुरा म राख्छु। मैले एउटै कुरो राख्नुपर्छ भने, किनभने गइसकेपछि एउटा कुनै न कुनै नयाँ कुरा उहाँले गर्नुपर्छ होइन, अनि फरक गर्नुपर्छ होइन।
के फरक गर्न खोज्नु भएको?
फेरि फरक गर्नुपर्छ भन्यो भने त्यहाँ एउटै मात्रै गीत बज्थ्यो भने उहाँले राष्ट्रिय गीत अरू मिसाएर बजाउँदाखेरि सबैको मन बस्छ नि त।
ओके।
एउटालाई मात्रै गर्ने, एउटालाई मात्रै गर्ने होइन, मेरो चाहिँ
हिजो 10वटा त्यो गीत बज्थ्यो भने 5वटा बजाएर अरू राष्ट्रिय गीतहरू हाल्नुपर्छ भन्नु खोज्नुभयो।
हाल्नुपर्छ,
छान्दा भयो।
थान्दा भयो, त्यसले कसैलाई पनि पिर पर्दैन होइन।
ओके। ओके।
हाम्रो सबैलाई पर्छ क्या त्यो।
हस्, धेरै धेरै धन्यवाद दाजु।
ल नमस्ते।